दर्शकवृन्द, यति बेला म धरान इलाका प्रहरी कार्यालय अगाडि आएको छु। केही दिन अगाडि मात्रै दिन दहाडै फिल्मी शैलीमा दहाडै खुकुरी प्रहार गर्दै दिन दहाडै खेदाइरहेको भिडियो सामाजिक सञ्जालमा आइसकेको थियो र यति बेला इलाका प्रहरी कार्यालयले उक्त आरोपितहरूलाई पक्राउ गरेको छ। ती सँगसँगै यति बेला धरानमा चाहिँ हर्क साम्पाङज्यूको चाहिँ जुन श्रमदानमा काम गरिरहेको अर्थात् भान्सेले चाहिँ एकजना चाहिँ बालिकामाथि यौन दुर्व्यवहार गरेको भन्ने घटना पनि उत्तिकै सामाजिक सञ्जालमा छाइरहेको छ र उक्त आरोपित व्यक्तिलाई पनि यति बेला अनुसन्धानको लागि प्रहरीले चाहिँ यति बेला अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ।
यो खुकुरी प्रहारको जुन घटना छ यो भाइरल भएको कारणले गर्दा पनि आज यो प्रेस रिलिज गर्नै पर्ने यो अवस्था आएर पनि हामीले गरेको हो। र अलिक मद्रासी फिल्म प्रस्तुति उहाँहरूको जुन एउटा त्यो देखेको कारणले पनि हामीले उहाँहरूलाई ल्याउनु पर्यो र जुन को आइडेन्टिफाई नै भएको थियो हामीले 3-4 दिन अगाडि निगरानी गरेको अवस्थामा हिजो बेलुका उहाँलाई हामी गरेर ल्याइसकेका छ। यो घटना सम्बन्धमा फर्दर के हुन्छ भन्ने कुरा भोलि अनुसन्धानले देखाउने कुरा भयो। धरान स्थित यो धरान यो मिति 2082 3 महिना 12 गते भएको यो खुकुरी प्रहारको घटना सम्बन्धमा विभिन्न सामाजिक सञ्जालमा विभिन्न युट्युबहरूमा यो अपलोड गरेको अवस्थामा त्यस पश्चात मात्रै प्रहरीलाई पनि यो सम्बन्धमा जानकारी आएको र प्रारम्भिक रूपमा जुन घटना सम्बन्धमा सामान्य टिपोट आए तापनि त्यस्तो सिरियस छैन। शैलीमा मोटरसाइकलमा आएका व्यक्तिहरूले एउटा निर्दोष अबोध मान्छेलाई चाहिँ छेकी छेकी खुकुरी प्रहार गरेको भन्ने जुन एउटा घटना तथ्य जुन युट्युबमा देखिन्छ सो सम्बन्धमा हाम्रा तालुक प्रहरी कार्यालयदेखि र अन्य सरकारवाला सम्पूर्ण आम तमाम नागरिकहरूदेखि पनि आम चासोको विषय रहेको हुँदा यो घटना सम्बन्धमा हामीले अनुसन्धानको क्रममा 28को समीर राईलाई राशि चोकमा धरान 10 स्थित रहेको जुन घटनास्थल भएको जुन एरिया छ त्यो एरियामा बोलाएको अवस्था देखिन्छ। त्यस पश्चात निज समीर राईलाई चाहिँ 3जना व्यक्तिहरूले नाङ्गो खुकुरी लिएर खेदाएर चाहिँ प्रारम्भिक अनुसन्धानमा उहाँले भन्नुभएको छ। तर यसको पछाडि के छ भन्ने कुरा अन्य अनुसन्धानको विषय नै। र यस घटना सप्तरी जिल्ला सप्तरी कञ्चनपुर नगरपालिका, कञ्चनपुर होइन त नगरपालिका वडा नम्बर 13 हो, कति छ चेन्ज गरिदिनु भयो। साइमन चौधरीलाई ल्याइसके पश्चात अन्य यस घटनामा संलग्न व्यक्तिहरूको सम्बन्धमा सोधपुछ गर्दा चाहिँ निज धरान 11 स्थित हाम्रो र त्यो चाहिँ युट्युबमा देखेको भिडियोमा देखेको जुन खुकुरी छ रड पनि र हेलमेट हानेको हेलमेट र यो घटनासँगै अलिकति मैले एउटा 13 वर्षीय बालिकामाथि भएको यौन दुर्व्यवहारमा दुरुपयोग गरेको भन्ने सम्पादन गरिसके पश्चात इन्डाइरेक्टली अन्य व्यक्तिहरू मार्फत चाहिँ यो घटना सम्बन्धमा इलाका प्रहरी कार्यालय धरानलाई सूचना प्राप्त भएको अवस्था हो। र यसमा यो सम्बन्धमा निज पीडितहरूलाई चाहिँ मैले इलाका प्रहरी कार्यालय धरानमा बोला उक्त घटना के हो त, यथार्थ के हो भन्ने कुरा बुझिसके पश्चात निजहरूको जारी लिइसकेर उक्त व्यक्ति जुन वारदात घटाउने व्यक्तिलाई पक्राउ गरिसकेको अवस्था छ। र यो घटना सम्बन्धमा अलिकति सम्पूर्ण हाम्रा मिडियाकर्मी साथीहरू र नागरिक समाजका आम तमाम जिम्मेवार व्यक्तिहरू घटनासँग जोडिएका घट्छन्, तर यी यस्ता घटनाहरूलाई लुकाइ छिपाइ गर्ने, यी यस्ता घटनाहरूलाई चाहिँ बङ्गाइ टिङ्गाइ गरेर विभिन्न खालका लान्छना लाउने अर्थात् प्रहरीलाई समेत प्रहरीले चाहिँ यो जारी लिन मानेन, उ गर्न मानेन भन्ने अफवाहहरू फैलाउने र यी यस्ता अपराधहरूलाई चाहिँ प्रभावित गर्ने अनुसन्धानलाई चाहिँ यी हरकत यी यस्ताहरूलाई चाहिँ निमिट्यान्न पार्नुपर्छ, यसलाई चाहिँ अलिकति हामीले गम्भीर रूपमा लिनुपर्छ भनेर यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र योभन्दा बाहेक एउटा चोरीको घटनाको सम्बन्धमा पनि विभिन्न सामाजिक सञ्जालमा चोरी भयो तर प्रहरीले 3 महिना बितिसक्यो, केही पनि प्रगति भएको छैन भन्ने तथ्यहरू विभिन्न खालका सम्प्रेषणहरू पोस्टहरू मिडियामा मैले गरेको देखेँ र सो सम्बन्धमा पनि साथीहरूलाई मैले यो जानकारी गराउनै पर्छ। इलाका प्रहरी कार्यालयले चाहिँ यो मिति 2081 12 महिना 24 गते 1 बजेको समयमा पवित्रा मगर घर फोडी जम्मा 4,49,600 नगद र 2 तोला सुन समेत चोरी लगेको भन्ने उजुरीको सम्बन्धमा हामीले यस घटनामा संलग्न जुन हाम्रो चोरी गर्ने व्यक्तिलाई काठमाडौँको हाम्रो दरबारमार्गको एरियादेखि चाहिँ निजलाई पक्राउ गरेर ल्याएर म्याथको लागि लगिसकेको छ र अनुसन्धान भइरहेछ। निज घटनामा संलग्न व्यक्ति भनेको जिल्ला काभ्रे पलाञ्चोक साबिक माङ्कलचोर गाविस वडा नम्बर 6 हाल बेथानचोक गाउँपालिका वडा भन्ज्याङ बस्ने वर्ष 41 को सोना रहेको समेत यहाँहरूलाई म जाहेर गर्न निवेदन गर्न चाहन्छु। र भन्दा बाहेक अन्य यो फर्दर यो जुन जति पनि अलिकति यसलाई मैले जोड्न खोजेँ, खुकुरी केही युजरहरू कारोबारहरू उहाँहरू रहेको हाम्रो प्रारम्भिक अनुसन्धानमा पनि देखिन्छ र यो सम्बन्धमा हामी विस्तृत रूपमा बुझ्दैछौँ। र योभन्दा बाहेक अन्य धरानमा भएका जति पनि खुकुरी प्रहारका घटनाहरू छन्, यी यस्ता घटनाहरू पहिले पनि मिडियामा नआएका होइनन्, तर यसलाई अलिकति धेरै यो देख्दा चाहिँ यो प्रहरी जस्तो सुकै यहाँको शान्ति सुरक्षा कायम गर्नका निमित्त यो चोरीको घटनामा संलग्न अन्य व्यक्तिहरू पनि सोनाम लामाले भन्नुभएको छ। व्यक्तिहरूको सम्बन्धमा अहिले मैले खुलाइनँ किनभने परिसकेको अवस्था छैन। र एमओ भनेको चाहिँ यहाँ धरानमा आएर विभिन्न ठाउँमा चाहिँ होटलहरूमा एउटा भिआइपीको रूपमा गेस्टको रूपमा बस्ने र घरहरूको रेकी गर्ने, रेकी गरेर चोरी गर्ने र उहाँले प्रयोग गर्ने गाडी पनि उहाँले चाहिँ करारको त्यो जुन भाडामा लिएको गाडीहरू छ ती गाडीहरू प्रयोग गरेर उहाँले चोरी गरेको देखिन्छ। र त्यो गाडीको हामीले बुझ्दै जाँदा त्यो गाडी चाहिँ सोनाम लामा गरेको व्यक्तिले यो मितिमा यसरी करारमा यहाँदेखि भाडामा यसरी लगेको सम्झौता गरेर र उक्त व्यक्तिको सम्बन्धमा आएपछि हामीलाई जानकारी गराउँछौँ भनेर हामीले त्यो हिसाबले ट्र्याक गर्दै गएर उहाँलाई त्यसरी गरेको अवस्था छ।
लगभग कति जति ठाउँमा चाहिँ चोरी
अब कति ठाउँमा चोरी गरेको भनेर उहाँले भन्दा चाहिँ 3-4 ठाउँ भन्नुभएको छ यहाँ धरानमा बाहेक अन्य ठाउँ, तर धरानमा कति ठाउँ भन्ने अन्यत्र पनि चोरी भएको अवस्थाहरू छ, घटनाहरू छ। यी घटनाहरूसँग उहाँको लिङ्क छ भन्ने कुरा हो।
16को घटना आरोपी चाहिँ नाम चाहिँ के हो सर?
यो भनेको विशेष प्रकृतिको यो मुद्दा हो। तपाईँहरूलाई यसको ग्राभिटी, यसको चाहिँ प्राकृतिक कुराहरूमा तपाईँहरू पनि कन्सियस हुनुपर्छ, सजग हुनुपर्छ। हिजो पनि कति पत्रकार साथीहरूले मलाई कल गर्नुभएको थियो, उहाँहरूलाई मैले भने यी यस्ता कुराहरूमा हामी गम्भीर हुनुपर्छ, कानुनी प्रावधानहरूको सम्बन्धमा पनि हामी जानकार हुनुपर्छ र यो उहाँको नाम खुलाउने, पीडितको नाम खुलाउने, पीडकको नाम खुलाउने, प्यारेन्ट्सको नाम खुलाउने भन्ने कुरा यो मुद्दामा हुँदैन। तपाईँहरू यो कुरामा चाहिँ जानकारी हुनुपर्छ। अनुसन्धान पछि पनि मिल्दैन।
उजुरी चाहिँ के विषयमा के भनेर आएको छ यो विषयमा?
बाल यौन दुरुपयोग सम्बन्धमा छ, आइसकेको छ, प्रक्रिया अगाडि बढिसकेको छ।
जाहेरी आइसक्यो।
एसपी सर, जस्तै यो कुरामा मेलमिलाप गराइएको भनेर केही व्यक्तिहरूको नाम पनि छ, पीडितले चाहिँ यहाँ के भन्नुहुन्छ प्रहरीलाई?
जुन बाहिर आएको छ, आएको तथ्यमा हामी छैनौँ, तथ्यमा पुगेका छैनौँ। भोलि अनुसन्धानमा देखिने कुरा हो। अब यसमा मेलमिलाप गरेको फल्ना यस्तो त्यस्तो भनेर नामहरू त नआएको होइनन्, तर मैले अघि पनि भने यी यस्ता समाजका जुन अपराधहरू छन् यिनीहरू 12 गते भएको यो खुकुरी प्रहारको घटना सम्बन्धमा विभिन्न सामाजिक सञ्जालमा, विभिन्न युट्युबहरूमा यो अपलोड गरेको अवस्थामा त्यस पश्चात मात्रै प्रहरीलाई पनि यो सम्बन्धमा जानकारी आएको र प्रारम्भिक रूपमा जुन घटना सम्बन्धमा सामान्य टिपोट आए तापनि त्यस्तो सिरियस छैन। शैलीमा मोटरसाइकलमा आएका व्यक्तिहरूले एउटा निर्दोष अबोध मान्छेलाई चाहिँ छेकी छेकी खुकुरी प्रहार गरेको भन्ने जुन एउटा घटना तथ्य जुन युट्युबमा देखिन्छ, सो सम्बन्धमा हाम्रा तालुक प्रहरी कार्यालयदेखि र अन्य सरकारवाला सम्पूर्ण आम तमाम नागरिकहरूदेखि पनि आम चासोको विषय रहेको हुँदा यो घटना सम्बन्धमा हामीले अनुसन्धान जिल्ला सप्तरी कञ्चनपुर नगरपालिका,
कञ्चन रूप सर, कञ्चन कञ्चन रूप अहिले
कञ्चनपुर होइन त नगरपालिका वडा नम्बर 13 हो, कति छ
चेन्ज गरिदिनु सर,
चेन्ज गरिदिनु भयो,
पुरै हटाइदिएँ,
हटाइदिनु भयो छैन त्यहाँ, हटाइदिनु ल।
वडाहरू मैले हटाइदिएँ।
को देवनागरीको नाममा रहेको देखिन्छ स्थायी वतन र सो सम्बन्धमा भन्ने हाम्रो बुझ्दै जाँदा यी सब विशेष एरियादेखि पक्राउ गरी साइमन चौधरीलाई ल्याइसके पश्चात अन्य यस घटनामा संलग्न व्यक्तिहरूको सम्बन्धमा सोधपुछ गर्दा चाहिँ निज धरान 11 स्थित हाम्रो।